मुख्यमन्त्रीले जसरी आज यो वर्तमान सरकारमा ठुल्ठुलो कुरा गर्छ, प्रेसको फ्रिडम छ, प्रेसलाई खुल्ला रूपमा काम गर्ने छुट छ भन्दै उहाँले भाषण बारम्बार गर्नुहुन्छ। तर हिजो जसरी उहाँले पत्रकारितामाथि, पत्रकारहरू भनेको प्रजातन्त्रको चौथो स्तम्भ हो, प्रेस मिडिया भनेको फोर्थ पिलर अफ डेमोक्रेसी हो, तर डेमोक्रेसीको चौथो स्तम्भलाई नै उहाँले आफ्नो आलोचनामा उहाँले ल्याउनु भएको छ। र यसमा सरासर सिटिजन एक्सन पार्टी जुन मुख्यमन्त्री महोदयले सिक्किमको एकजना पत्रकारमाथि आक्षेप लाउँदै, आरोप लाउँदै पत्रकारले जसरी एउटा इन्डिपेन्डेन्ट तरिकाले आफ्नो जर्नलिजम गर्छ त्यसलाई नै उहाँले प्रश्न चिन्ह खडा गर्नुभएको छ। त्यसको सिटिजन एक्सन पार्टी जोरदार रूपमा यसको विरोध गर्छ, यसको हामी निन्दा गर्छौँ र उहाँले सम्पूर्ण सिक्किमका पत्रकारहरूलाई माफी माग्नुपर्छ भन्ने हामी माग राख्छौँ। रोलो दिवसदेखि लिएर जन उन्मुक्ति दिवसदेखि लिएर सारथी सम्मेलन सबै सबै पार्टीले गरेको, सरकारले गरेको कार्यक्रममा त सरकारको एकै चाराना पनि खर्च भएको छैन भन्ने उहाँले भाषण गर्नुभएको थियो। र यसमा हामी मुख्यमन्त्रीलाई सोझै प्रश्न गर्न चाहन्छौँ, आज जो व्यक्तिहरूले तपाईँलाई यसरी 100 करोडभन्दा बेसीको चन्दा दिँदैछ, तपाईँको भनाइअनुसार त सरकार चन्दामा चल्दै रहेछ आज सिक्किममा, र यो चन्दाहरू कसरी आउँदैछ, कहाँ कहाँबाट आउँदैछ, यो चन्दाको स्रोत कहाँ हो भनेर मुख्यमन्त्रीले जनताको अगाडि स्पष्ट कुरा राख्नुपर्छ। मङ्गन जिल्लाको जङ्गु निर्वाचन क्षेत्रको नाम्प्रिकदाङ खेल मैदानमा राज्य स्तरीय नामसुङ पर्वको अवसरमा राज्य स्तरीय नामसुङ पर्वको कार्यक्रमको दौरान सिक्किमका सम्माननीय मुख्यमन्त्री महोदयज्यूले जुन आफ्नो वक्तव्य, भाषण, आफ्नो सम्भाषण उहाँले दिनुभएको थियो, त्यो सम्भाषणको क्रममा उहाँले धेरै आपत्तिजनक अनि निन्दनीय कुराहरू आफ्नो भाषणमा राख्नुभएको थियो। प्रथम त उहाँले हिजोको भाषणमा जसरी सिक्किमको एक सिनियर जर्नलिस्ट, वरिष्ठ पत्रकारमाथि आलोचना गर्दै पत्रकारितालाई नै उहाँले आफ्नो वक्तव्यमा, आफ्नो भाषणमा उहाँले पत्रकारलाई नै उहाँले आलोचना गर्नुभएको छ। यो हामी भन्न चाहन्छौँ कि यो सरासर सारा सिक्किमे पत्रकारहरूको निम्ति यो ठुलो अपमान हो। र मुख्यमन्त्रीले जसरी आज यो वर्तमान सरकारमा ठुल्ठुलो कुरा गर्छ, प्रेसको फ्रिडम छ, प्रेसलाई खुल्ला रूपमा काम गर्ने छुट छ भन्दै उहाँले भाषण बारम्बार गर्नुहुन्छ। तर हिजो जसरी उहाँले पत्रकारितामाथि, पत्रकारहरू भनेको प्रजातन्त्रको चौथो स्तम्भ हो, प्रेस मिडिया भनेको फोर्थ पिलर अफ डेमोक्रेसी हो, तर डेमोक्रेसीको चौथो स्तम्भलाई नै उहाँले आफ्नो आलोचनामा उहाँले ल्याउनु भएको छ। र यसमा सरासर सिटिजन एक्सन पार्टी जुन मुख्यमन्त्री महोदयले सिक्किमको एकजना पत्रकारमाथि आक्षेप लाउँदै, आरोप लाउँदै पत्रकारले जसरी एउटा इन्डिपेन्डेन्ट तरिकाले आफ्नो जर्नलिजम गर्छ त्यसलाई नै उहाँले प्रश्न चिन्ह खडा गर्नुभएको छ। त्यसको सिटिजन एक्सन पार्टी जोरदार रूपमा यसको विरोध गर्छ, यसको हामी निन्दा गर्छौँ र उहाँले सम्पूर्ण सिक्किमका पत्रकारहरूलाई माफी माग्नुपर्छ भन्ने हामी माग राख्छौँ। र सँगसँगै उहाँले आफ्नो भाषणको दौरान धेरै आपत्तिजनक भाषाहरू, जुन ल्याङ्ग्वेज एउटा मुख्यमन्त्रीको पदमा बसेर, एउटा मुख्यमन्त्री जस्तो उच्च गरिमामय पदमा बसेर जुन भाषा शैली प्रयोग गर्नुपर्ने त्यसको ठिक विपरीत गएर उहाँले भाषण गर्नुभएको छ। यसको पनि हामी निन्दा गर्छौँ। र यहाँहरू सबैलाई थाहा नै छ कि आउने 16 मईको दिन भारतमा सिक्किम भारतको 22औं राज्य भएको 50 वर्ष पुरा हुँदैछ र यो 50 वर्षको अवसरमा सरकारले विभिन्न रङ्गारङ्गी कार्यक्रमहरू गर्ने परियोजनाहरू, आफ्नो स्किमहरू उहाँले आफ्नो भाषणहरूमा उहाँले बारम्बार राख्नु भइरहेको छ। र यसमा सबैभन्दा विवादित भनेको एड सेरिनलाई ल्याउने कुरामाथि विवाद चलिरहेको छ र यसमा सिटिजन एक्सन पार्टीले यसको जोरदार रूपमा यसको विरोध गर्दैछ र हाम्रो विरोधको जुन औचित्य छ, त्यो विरोध जुन छ त्यो जनताको हितमा राखेर हामीले यसको विरोध जनाउँदैछौँ। र हिजो मुख्यमन्त्रीले आफ्नो भाषणको दौरान भन्नुहुँदै थियो कि सिक्किममा जति पनि कार्यक्रम, नाचगानको कार्यक्रम, रङ्गारङ्गी कार्यक्रम हुन्छ, जम्मै स्पोन्सरसिपमा गरेको भनेर उहाँले आफ्नो वक्तव्य दिनुभयो। रोलो दिवसदेखि लिएर जन उन्मुक्ति दिवसदेखि लिएर सारथी सम्मेलन सबै सबै पार्टीले गरेको, सरकारले गरेको कार्यक्रममा त सरकारको एकै चाराना पनि खर्च भएको छैन भन्ने उहाँले भाषण गर्नुभएको थियो। र यसमा हामी मुख्यमन्त्रीलाई सोझै प्रश्न गर्न चाहन्छौँ, आज जो व्यक्तिहरूले तपाईँलाई यसरी 100 करोडभन्दा बेसीको चन्दा दिँदैछ, तपाईँको भनाइअनुसार त सरकार चन्दामा चल्दै रहेछ आज सिक्किममा। र यो चन्दाहरू कसरी आउँदैछ, कहाँ कहाँबाट आउँदैछ, यो चन्दाको स्रोत कहाँ हो भनेर मुख्यमन्त्रीले जनताको अगाडि स्पष्ट कुरा राख्नुपर्छ। आज काहीँ देश विरोधी तत्त्वहरूको, देश विरोधी पार्टीहरूको, देश विरोधी व्यक्तिहरूकोबाट त उहाँले चन्दा ल्याएको छैन, उहाँले स्पष्ट गर्नुपर्छ। जसरी उहाँले चन्दामा सरकार चल्दैछ, सरकारको एक रुपियाँ पैसा खर्च हुँदैन कन्फिडेन्टली भन्नुहुँदैछ, तपाईँले नाम अगाडि सार्वजनिक गर्नुपर्छ। कसले कति हजार करोड, कति सय करोड दियो भनेर तपाईँले नाम अगाडि ल्याउनुपर्छ। अनि जो व्यक्तिले आज 40 करोड रुपियाँ चन्दामा तपाईँलाई दिँदैछ, त्यो व्यक्तिले हामी सिक्किमे जनतालाई भन्नु चाहन्छौँ, जसले हाम्रो सम्माननीय मुख्यमन्त्रीलाई त्यत्रो ठुलो ठुलो रकम चन्दामा दिँदैछ, उहाँहरूले चाहिँ सिक्किमको 40 करोड दियो भने 4000 करोड उहाँहरूले निल्छ र निली पनि रहेको छ। र आज चन्दामा सरकार चल्दैछ भने सरकारमा पैसा किन छैन? आज हामीले उठाएको जुन मुद्दाहरू छ, समयमा कर्मचारीहरूले तलब पाउनुपर्छ, सिक्किमको दुर्गम क्षेत्रहरूको टुरिज्म जहाँनिर टुरिस्टहरू जान्छ त्यो क्षेत्रहरूको बाटोघाटो राम्रो हुनुपर्छ भन्ने मुद्दाहरू हामीले जब उठाउँदैछौँ, त्यो बाटोहरू ठिक छ भनेर मुख्यमन्त्रीले आफ्नो भाषणमा भनोस्, तर भन्नु सक्दैन। कर्मचारीले समयमा तलब पाउँदैछ भनेर पनि उहाँले भन्नु सक्दैन, किन भन्दा छैन, सरकारकोमा पैसा छैन है। भित्र चाहिँ बाहिर चाहिँ रुमाले, भित्र गुन्द्रुक उमाले भनेको जस्तो आज सिक्किमको सरकार चलिरहेको छ। र यसमा हामी मुख्यमन्त्रीले जति पनि हिजो वक्तव्यहरू दिनुभएको छ त्यसको हामी जोरदार रूपमा खण्डन गर्छौँ। र उहाँले एउटा काहीँ न काहीँ जनताप्रति उहाँ एकाउन्टेबल हो, उहाँले एकाउन्टेबिलिटी देखाउनुपर्छ र यो चन्दाको स्रोतहरू जहाँ जहाँबाट पनि आउँदैछ त्यो स्रोतहरू आज जनताको अगाडि ल्याउनुपर्छ। आज हामीलाई त शङ्का छ कि जसरी आज सिक्किमको सरमसा गार्डन बेचियो, सिक्किमको ओल्ड एसटिएनएमको जग्गा जमिन बेचियो, राजाको समयदेखि सिक्किम सरकारको व्हाइट हलमा भएको जमिन बेचियो, सिलगढीको एसएनटी बेचियो, यहाँ माथि वेस्ट पोइन्टमा जसरी 14 ताले महल खडा भयो, यो सबैको कमिसन आज मुख्यमन्त्रीले पाउँदैछ। अनि त्यो कमिसनको केही हिस्सामा आज मनोरञ्जनको कार्यक्रम गरेर ठुलो धाक देखाउँदैछ। र यसमा मुख्यमन्त्रीलाई हामी भन्न चाहन्छौँ, तपाईँले चन्दाको जुन छ त्यो एकदम तपाईँले अब पारदर्शी तरिकाले, ट्रान्सपेरेन्ट तरिकाले चन्दा कहाँ कहाँबाट आउँदैछ त्यो तपाईँले भन्नुपर्छ। र अर्को कुरा मुख्यमन्त्रीले भन्नुहुँदै थियो, सिक्किम प्रिमियर लिगको स्पोन्सर प्रायोजन गर्ने चाहिँ तपाईँको मार्टिन लटरी है, जुन future gaming solution private limited भनेर कोइम्बटोर बेस्ड एउटा बिजनेसम्यानको यो कम्पनी हो। त्यो कम्पनीले सिक्किमको 900 करोड पैसा, सिक्किम सरकारमा आउने 900 करोड पैसा चाहिँ हिनामिना गरेको छ। र यो 900 करोडबाट काहीँ न काहीँ यो चन्दाहरू त आउँदै छैन, यसमा पनि सरकारले, मुख्यमन्त्रीले जवाब दिनुपर्छ। यो 900 करोडको घोटाला धाँधलीको आज केरला सरकारले, केरला गभर्मेन्टले त्यहाँनिर इन्फोर्समेन्ट डाइरेक्टरेट लगाएर, सिबिआई लगाएर जाँच पडताल सुरु गरेको छ। तर सिक्किम सरकारलाई केही चिन्ता छैन, किन भन्दा आज मुख्यमन्त्रीले त्यसको कमिसन पाउँदैछ। यो 900 करोडबाट आज कमिसन ल्याएर यहाँनिर नाटक गर्दैछ। सँगसँगै सिक्किममा जुन सिएजी रिपोर्ट प्रकाशित भएको थियो, कन्ट्रोलर एन्ड अडिटर जेनरलको रिपोर्ट अनुसार सिक्किमको एक्साइज डिपार्टमेन्टको लगभग 130 करोड पैसा तपाईँको ट्याक्स इभेट भएको छ, ट्याक्स इभेजन भएको छ। अनि यो पैसाहरूको हिसाब किताब कसले राख्छ? सरकारले राख्नुपर्छ। तर आज सरकारलाई 900 करोड जसले आज फोकटे खाँदैछ उसलाई 100 करोड मुख्यमन्त्रीलाई गाडी किन्नुको लागि दिनु कुनै ठुलो कुरा होइन। तर यहाँ ठुलो कुरा भनेको आज यत्रो यत्रो रकमहरू आज सिक्किमको जनताको गोजीमा पस्नुपर्ने पैसा आज केही एक दुईजना व्यक्तिको गोजीमा पस्दैछ र यसमा सिटिजन एक्सन पार्टीको ठुलो आपत्ति छ। र आउँदो दिनहरूमा यसको हिसाब किताब दिनु भएन भने हामी आन्दोलन गर्छौँ। तपाईँले भन्नुहुँदै थियो ल हिम्मत छ भने आन्दोलन गर्नु भनेर, हाम्रोमा हिम्मत पनि छ, आँट पनि छ। हामी आज सिटिजन एक्सन पार्टीमा बसेर तपाईँहरूको प्रतिपक्ष भएर बसेर हामीले जुन काम गर्दैछौँ, हामीलाई डर धमास नदिनुहोस्। हामी कफन बाँधेर निस्केको, हामी मर्नु हो भने पनि सिक्किमको लागि मर्छौँ, तर तपाईँको त्यो सुक्खा धम्कीमा हामी डराउनेवाला छैनौँ। जनताप्रति सरकार जवाबदाही हुनुपर्छ, जनतालाई यसरी झुक्याउनु हुँदैन, अन्यलमा राख्नु हुँदैन भन्दै अब।